सबैजनालाई बेताबोन, खाना मिठो होस्। अनि ह्याप्पी फ्राइडे। आज त एकदम धेरै खुसी लागिरहेछ, दसैँ जस्तो लागिरहेछ, ढिलै खाना भए पनि।
सानो सानो दसैँ नै हो नि।
आज दसैँ नै। लु सबैजनालाई सेवारो, ह्याप्पी फ्राइडे। खाना मिठो होस्, हतार हतारमा पकाएको भए पनि।
यस्तो भेराइटी बनाएर।
यहाँ ए मान्नुहुन्न हौ, तर भिडियोमा आउनु कि त्यही भएर भान्सेलाई देखाउँ कि भनेको त।
बेन होइन?
याङबेन त हिजो नि खाएको होला होइन?
हामीले खानु पाएको थिएन, हाम्रो टिक्क हो।
म त हिजो नि लास्टमा कस्तो भोक पनि लाग्यो थाहा, याङबेन त सको त लु चाखौँ न हौ भनेर म।
खै कसले दुईटा रोटी दियो अरे? भनेको है।
हुनै पर्छ, सासु बुहारी साँच्चीकै नहुँदा यत्तिको पाक्दो रहेछ, झन् हुँदा त कस्तो हुन्छ होला।
कति जाँगरिलो होइन?
आम्मामा, त्यही त नि।
सब्जी।
त्यति फास्ट।
खै त बस्नु न बहिनी।
होइन, बस्छु, बस्छु।
फास्ट अरे फास्ट। भान्से नि आज फास्ट। पाक्दैछ हाम्रो चाहिँ यो स्पेसल के को लागि पो लुगा? अचारको लागि। अघि चाहिँ मैले देखाइनँ। यो चाहिँ याङबेन र सुँगुरको मासु पकाएको, अनि अघि पकाएको चाहिँ देखाउन सकिनँ, खाएको चाहिँ देखाएको। अब यो उब्रेको हो, उब्रे पाप्री। यो चाहिँ फेरि पकाउन आँट्नु भएको छ। म चाहिँ यहाँ अचार बनाउन टमाटर पिस्दैछु, खोर्सानी यहाँ रेडी गरेको छु, नुन र खोर्सानी, अनि यहाँ चाहिँ धनियाँ। आज फ्राइडे छुट्टी हो हाम्रो। खानु भएन त, किन मिठो भएन?
बोकेको कुकुरले शिकार मर्दैन।
लु है, यहाँ चाहिँ अहिले सोल्टा र सोल्टिनीको मिठो कुरा हुँदैछ होइन? लु लु। लु न, सोल्टा र सोल्टिनीको यहाँ मिठो कुरा हुँदैछ क्या अब।
कुकुरले शिकार मर्दैन। कुनै काम हुनुको लागि चाहिँ अब स्वयं व्यक्तिबाट आउनु पर्यो।
लु भएन। छोरोको चाहिँ
बोकेको कुकुर
बोकेको कुकुर भनेको अरूले कुरा गरिदिएकोले हुँदैन र, आफै कुरा राख्नु अरे। लु त, लु त, कुरा राख।
म तपाईँको लागि सधैँ जिन्दाबाद छँदैछु नि।
ओ, अन्त?
मसला धनी सोल्टिनी, म तपाईँको लागि सधैँ जिन्दाबाद।
ए, शम्भु आइदियो, ए, यहाँ उता, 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 शम्भु आइदियो। केटापट्टिबाट शम्भु बोल्छ। यहाँ कुरा चल्दैछ। औ, अन्धाधुन्दा ल्यायो फेरि, सम्झाएर ल्याउनु उहाँले।
आज चाहिँ हाम्रो यहाँ पुरै रमाइलो भइरहेछ।
यहाँ शम्भु, यता छोराको लागि माग्नु पर्ने। केटी माग्नु पर्ने, उसले त अस्ति पनि ऊ हिजो बिहा खायो, आज उसले गर्छ लु। अस्ति पनि केटी माग्नु उही गएको। उसको त मिल्यो नि त अनि थाहा।
यहाँ हेर्नु न, यहाँ यता भन्दै थियो आज ऊ अब।
ल।
हामीले त दिइसकेको हो, अब भन्नु नि त।
लु, यता लु, कसो अरे, कसो अरे? लु, यता लु, भन अनि उसले भन्छ।
आयो है, हामी घुम्दै डुल्दै, यताको कता गएको?
फुलमा भमरा घुम्दै डुल्दै।
यता? तपाईँहरूको बगैँचामा सुन्दर फुल फुलेको रहेछ। होइन? अब हामी चाहिँ
भमरा भएर
घुम्दै डुल्दै तपाईँको घर आँगनमा आयौँ।
बिर्सेको छैन अस्ति भर्खरै।
अब के छ हजुरहरूको विचार? राखिबक्स्नुहोस्।
मेरो भाइ छोरा।
भमरा वाइ हो। भाइ एकदम इमान्दार।
काकी भन।
यता हेर, हेर। पक्कै हो त? अब के छ त तपाईँहरूको विचार?
नमस्ते हजुर। आउनु त आउँदै आउनु भएछ, कतिवटा खोला नाला डाँडा काटेर
लु त अब।
बाढी पहिरोमा डुबेर आउनुभयो। कुन चाहिँ फुलमा भमरा घुमेको हेर्दै आउँदा आउँदा कुन चाहिँ फुलमा बस्ने भमरा मन पर्यो त तपाईँहरूलाई? फुल हाम्रो
यता पनि फेरि यताउता गर्छौँ नि, यता चाहिँ भाउजू, यता चाहिँ।
अब घुम्दै फिर्दै
कुन चाहिँ उता?
होइन नि त, धेरै मान्छे छ सबै।
घुम्दै फिर्दै आइयो, खोला नाला पनि काटियो, बाढी पहिरोले पनि बगायो होला, तर त्यसको पनि प्रवाह नगरिकन अब हाम्रो भाइले चाहिँ
जेठी कान्छी माइली कुन चाहिँ मन पराउनु भएछ त?
फुल मन पराएकोले गर्दाखेरि सम्पूर्ण बाधाहरूलाई पार गर्दै हजुरहरूको घर आँगनमा हामी उपस्थित भइयो।
छिटो भलक।
अब ए भलक पो हुँदैछ।
होइन, होइन।
ओइ, मागिदेऊ न।
ओइ, केही हुँदैन के? केही हुँदैन हौ। केही हुँदैन।
यहाँ त सन्तोष दाइको पारा पनि निकाल्नु।
छिटो गर न, छिटो।
गर्नु भयो।
बेहुला पनि जागिरे भएकोले गर्दा टाइम हामीसित अलिक कम्ती छ। अब हजुरहरूले पनि छिटो डिसिजन दिए हामी आभारी हुनेछौँ।
कस्तो भनौँ दिदी, भन्नु न।
होइन, त्यतैबाट जाओस् न त अब।
लु छिटो। यताले त के भन्नै मिल्दैन दुईटाले त।
होइन नि, अब फुल त रोज्नु भयो, कुन फुल होइन? अब जेठी कान्छी माइली त्यो होला नि त अनि।
अब हाम्रो बगैँचामा फुल्ने फुलहरू त हजुर धेरै छन्। तपाईँलाई कुन प्रजातिको फुल मन परेको? धेरै छन्, जेठी, कान्छी, माइली, अन्तरी।
यहाँ आइज, यहाँ सुन है, मग्नी हुँदैछ है यहाँ। लु छिटो।
अब तपाईँहरूले त्यो बगैँचामा फुलेको धेरै फुलहरू छन्, कुन फुल चाहिँ मन पराएर आउनुभयो नि, त्यो चाहिँ भनिदिनु पर्यो हजुर।
बगैँचामा फुल फुलेरै हो हामी यहाँसम्म दुःख कष्ट गर्दै आएको।
बास्नाले गर्दा
फुलको बास्ना मगमग, अब पारिजातको बास्ना त मगमग छ नि त।
पारिजातको फुल।
त्यसले गर्दाखेरि हामी यहाँसम्म आइपुग्यो। अब जस नाम थाहा नभए पनि उहाँ।
उहाँ, यता, यता।
त्यो फुल चाहिँ उहाँ हुनुहुन्छ, भमरा यता। अब यो फुल र भमराको यो जोडीलाई चाहिँ हामीले कसरी अब अलिक छिटो चाँडो कुरा फिक्स गरेर चाहिँ अब डिसिजन गरिहालौँ हौ।
लु, डिसिजन।
अब के गर्नु पर्यो? के भन्नु पर्यो?
अब केटा
यसो रमाइलो गरेको है, हाँसी मजा गरेको।
राजी बिराजी भन्दा पनि अहिलेलाई चाहिँ फोन नम्बर साटासाट गर्दा भइहाल्यो।
औँठीको सट्टा।
त्यस पछाडि अब के हुन्छ, कसो हुन्छ, उहाँहरूले नै आफै
डिसिजन गर्नुहुन्छ।
अब
बास्ना त अब के अरे, फुलबारीमा जति पनि फुल भएको बास्ना त हुन्छ नि, होइन? त्यसमा पनि अनि अब बास्ना मध्येमा पनि फेरि मध्ये बास्ना पनि हुन्छ नि, होइन? अनि त्यसको लागि चाहिँ
फोन नम्बर
छुनु पनि पर्यो नि, होइन? फुललाई घोच्ने खालको छ कि?
त्यतिकै बोलिने मात्रै भएन। हजुरहरूबाट आउनु पर्यो, खै रक्सी।
त्यही त।
फुलबारीमा अब
रक्सी चाहिँ यो राखिदिनु नि।
कुनै फुलहरू
लु, आदाङमा
कुनै फुलहरू विषालु पनि हुन सक्छ, होइन?
विषालु पनि हुन्छ।
ओरेन्ज पनि अघि ल्याएको छ।
होइन, ए, यो फुल त विषालु होइन।
विषालु त हुन्न, तर भए पनि, होइन?
भनाइ।
भनाइ मात्रै हो।
होइन।
त्यसको मतलब के भने हामीले चुज गर्न पाइयो भन्दै थियो हो, होइन? कस्तो खालको हुन्छ, आफ्नो हृदयले छुन्छ कि छुँदैन, त्यो पनि हो। किनभने तातै खाउँ जलै मरौँ गर्नुहुन्न, होइन?
पखाला लाग्छ।
त्यही त भनेको।
भमरा र फुलको कम्बिनेसन मिल्छ कि मिल्दैन?
मह बनिन्छ कि बनिँदैन?
नपाउनु।
भमरा र फुलले मह बनाउँछ कि बनाउँदैन?
अब तपाईँहरूको त्यो भनाइ पनि एकदम ठिकै लाग्यो।
यता फर्केर तपाईँहरूको।
अहिले फोन नम्बर साटे पनि यो हप्ता, अर्को हप्ता चाहिँ हामी
नखन।
के भन्छ, डिसिजनमा पुगौँ भन्ने हाम्रो चाहिँ चाहना होइन।
सम्बन्ध गाँसौँ भन्ने।
मैले पनि अब तपाईँहरूलाई होइन, यति धेरै टाढादेखि आउनुभयो, हाम्रो फुललाई, फुलमा बस्ने भमरालाई मन पराइदिएर। तर मेरो फुलबारीमा
यताको चाहिँ नि शशीले।
मैले जसरी स्याहारेर गोलमेल गरेर अरे, गरेर पुरा म
यो चाहिँ यसो रेला मात्रै गरेको है, रेली चाहिँ होइन, यसो हाँसी मजा रेला ठट्टा मात्रै गरेको यसो।
अन्यथा नगरिदिनु होला।
बगैँचामा हुने फुलमा त धेरै भमराहरू आउँछ।
एउटा रमाइलो।
पनि संरक्षण गर्नु
के अरे
हाम्रो चाहिँ एउटा लिम्बू याक्थुमहरूको संस्कार चाहिँ यसो रेला गरेको।
तपाईँहरूको कुरा पनि हामीले बुझिगयौँ।
नाटक।
त्यसमा दुःख मान्नु पर्दैन।
सोल्टिनी रिसाउनु त भएको छैन नि?
यतिको
यसो।
लक्का।
कस्तो फिलिङ छ हुँदैछ बेहुला हुने उहाँ यता।
होइन, यो त सानो सानो नाटक
यहाँ हेर्न, हाम्रोमा त मग्नी पो हुँदैछ ए। यहाँ बोलेको सुन न।
यतिको केटाले सुखसँग पाल्छ, चिन्ता गर्नु पर्दैन हजुर।
गरी।
हामी फुललाई राम्ररी राख्छौँ सुरक्षित।
फुललाई सुरक्षित एकदम, के भन्छ अब मिलाएर बुझ्नु न।
होइन, हजुर बोल्दै गर्दा पनि हजुर कुनै कुनै भमराहरूले चाहिँ एउटा फुलको रस चुस्दा चुस्दै अर्को फुलको रसतिर पनि लाग्ने गर्छ। त्यस्तो चाहिँ हुनु भएन हजुर। मैले अहिले नै बोल कबल गरेको छु।
कसो अरे, कसो अरे?
एउटा फुलको भमरा चुस्दा चुस्दै अर्कोतिर पनि लोभिन्छ क्या।
लु न त, लु नम्बर माग लु तिमीले। लु माग त लु।
लु लु सुनौँ त।
फेरि मागिदेऊ न त अब।
लु लु सुनौँ।
फेरि मागिदेऊ।
भन्नु पऱ्यो क्या, सबैजनालाई सेवारो। मैले चाहिँ उहाँलाई यति वर्षदेखि फलो गरेको,
नमस्ते भन्नु पर्यो। मलाई मन पर्यो भन न।
मलाई मन परेर मैले यसरी
आमा चाहिँ कता गइन् फेरि? छोरो बोल्नु आँटेको छ, यहाँ आउनु न, हेर्नु यहाँ। भन न अब छिटो। बोली नै आउँदैन।
अब यतिको लजालु, यतिको
हल्का अहिले त फोन नम्बर
त्यो टिकटकमा जस्तै भएर।
यतिको लजालु, यतिको इमान्दार होइन, जो कोही केटो हुँदैन हिजो आजको जमानामा।
हाम्रो छोरो पनि इमान्दार छ, मेरो छोरी पनि इमान्दार छ।
तिमीले पहिले देखेको थिएन? ए, फर्स्ट टाइमै देखेको?
त्यही र त ल ऊ दाइ ए उसले जुराएको नि हौ लगनले।
म त उसलाई त पहिले नै देखेको नि हामीले त है।
म त आजै देख्दैछु म
भन न, साइड पनि हुन्छ भन न, अलिकति थप न।
सल्लाह पनि त्यसै हाल्यो त।
अन्त
लु भन न त लु।
लु ठोकिहाल न छिटो।
आयो मार्यो।
मार्यो मार्यो मार्यो।
नम्बर माग्नु यसो लजाए जस्तो हुनुहुन्छ। अब यसो भनिदिएदेखि चाहिँ
नम्बर लिने
अगाडि नम्बर साटासाट गरे हुने थियो के कसो हो?
म भ्लगमा जाँदैन त नि, युट्युबभरि सबैले फोन गऱ्यो भने के हेर्छ भने अन्त त सुटुक्क गर्नु पऱ्यो नि, माग्नु पऱ्यो नि।
उहाँ भ्लगमा फेरि सबै उहाँ युट्युबमा
के हुँदैन यो भ्लग भनेको, यो भनेको यसो रेला ठटाको।
छोरोले त नम्बर झिकी पो हाल्यो नि।
नम्बर हामीले फोनै जिम्मा लायौँ है ल।
अब त्यहाँ नम्बर थिचिदिनु पर्यो। ल ल ल।
लु साह्रै रमाइलो।
शम्भुले फोन हेर्दै पहिला मिस कल गर भरे त नम्बर।
सही हो कि होइन?
शम्भुले फोन हेर्दैछ नम्बर नौवटा।
हाम्रो अपमान भयो नि।
नम्बर त दिनुभयो तर यो त साह्रै गाह्रो पर्यो।
एफएस पो भएछ नम्बर त।
मार्यो हाँसेर म त।
नम्बर आउँछ अब, झरेन नि त।
आयो।
आमामा, अर्को अब यहाँभन्दा के गर्नु?
अर्को भयो नि किन्ने अरे हौ झरो भने।
अब यसो नम्बर
लु देऊ छोरी नम्बर।
एफएस त नदिनुहोस् न। ए, हजुर बिन्ती छ।
आयो म त।
आयो दुई पल्ट।
जिरोदेखि वान आइसकेको छु, नम्बर अवश्य आउँछ।
वानमा आएछ फेरि।
जिरो थियो अघि वान वान।
वानमा आएछ। अनि उता सन्तोष लिबाङसँग हिँडेर त पछि पछि त हामी नै जानिसकेछ त।
अब उसले लगनै गर्नु पनि बेर छैन।
ल्याउने पो रहेछ।
लु मजा, लु जे जस्तो भए पनि यो चाहिँ हाँसी मजा होइन, रमाइलो भयो। जो रेली चाहिँ कसैले नसम्झिनु होला।
तपाईँहरूलाई यदि विश्वास लाग्दैन हामी।
होइन, रेली कसरी नसम्झिने यत्रो भइसकेपछि?
मा। आमा यहाँ हेर्नु न बेहुला।
यहाँ हाम्रोमा त मग्नी चल्दैछ ए दाइ।
कसलाई सुनायो नि फेरि प्रभु।
विश्वास लागेन भने हामी
हाम्रो भूपेन छोराको।
बेहुलाको यता मम्मीलाई पनि हामी डाइरेक्ट फोन कल गरेर देखाउन सक्छौँ है।
बात गर्न सक्नुहुन्छ। नम्बर चाहिँ हजुरहरूले
हजुरहरूले यो नम्बर चाहिँ तपाईँहरूकोमा नेट राम्रो चलेको छैन होला लाग्छ
होइन, हामीसित अरू पनि छन् नि मोबाइलहरू।
होइन, अर्को पनि।
नेटवर्क नहुँदा पनि, नेट नहुँदा पनि चल्ने नम्बर हामीले चाहिँ डायल गरेको छौँ है हजुर। इरानको वारमा पनि चल्नेवाला
लु शम्भु, छिटो बोल खै।
अब सुन्नुहोस् है, कुरो भनेको कहाँ अड्क्यो भने यो नम्बर अब पाउने बित्तिकै सबै कुराले अरू अरू पिकअप लिन्छ, अरू कुराहरू अब गरौँला न बिस्तारै। पहिला नम्बर चाहिँ हजुरहरूले हामीलाई दिनै पर्यो।
हामीलाई नानामा बनाउनु भएन कि के पो भन्छ के अरे?
यो नम्बर अब म आफै बोल्नु यो नम्बर चाहिँ इजरायल र इरानको वारमा पनि अवरोध नहुनेवाला नम्बर हो।
बोल बोल।
हजुरले नम्बर त दिनुभयो, यो त गाँजाको जस्तो छ।
कति हाँस्नु के।
कति रमाइलो भयो है।
छिटो लु शम्भु, छिटो बोल है यहाँ छिटो।
होइन, शम्भुलाई कोक दिनु नि हौ, तिर्खा लागेर आएको।
कोकै नखाइ बोल्दैछ।
नम्बर नपाई शम्भुले कोकै खाँदैन रे।
छिटो भनिदेऊ न त छोरीलाई यहाँ।
नम्बर दिनुहोस्।
सरी, दिनु नि कोक।
लु, यसो मेन्जुरी रेला ठट्टा गरेको हो।
गर्दा पनि हामीले यसो साङ्केतिकमा पनि टिप्न सकिन्छ।
आमा आउनुहोस्।
होइन।
के छ?
भइसक्नु पर्यो।
त्यो अघिको
होइन।
त्यो पहेँलो टेबलमा
ल्याउनु पो भन्छ तपाईँलाई त। त्यही ल्याउनु पर्ने रे फ्रिजबाट।
होइन, त्यहाँ पहेँलो पनि टेबलमा।
के हो?
राख्नु पर्यो रे हौ यहाँ।
पहेँलो के पहेँलो?
के हो पहेँलो चाहिँ त्यो?
पहेँलो के पहेँलो?
जुस हो।
उसले जुस बोकेर आएको छ।
ए लु लु लु।
शम्भुले जिनिस ल्याएको नि हौ।
शम्भुले बाँड्नु।
हेलो, मम्मी सकेको अब।
आमै।
ए, बाँड्नु पर्ने हो।
यो चाहिँ के भन्छ?
अब यो कसको पैसा हौ? ममता त छैन त।
बैना दिने पैसा हो कि के हो?
जोगाउने के के हो?
अँ होला है।
अब खाँदै।
लु, यहाँ चाहिँ अब सगुन बाँड्नु थालेको। हाम्रो लिम्बू भाषाबाट के भन्छ हौ यसलाई?
होइन, मैले पिलाइदिनु पर्ने हो त्यो।
बेहुला त हेर न त्यहाँ।
पहिला कुरा यहाँ फिक्स भएपछि त पिलाउने खुवाउने सब।
नत्र यहाँ खेद्छन्, नत्र अहिले खेद्छन् होइन।
आमा पनि आइसक्यो, सगुन सबै 99 ओके भइसक्यो, ढुक्क हुँदा हुन्छ।
अब 1%।
तर त्यो 1% नै नबिग्रोस् नि कुरा।
बिग्रिँदैन, मम्मी पर बोलाउने हो नि त, भरे भएन भने सबै नेपाल फोन हान्ने हो, के के गर्ने सबै गर्छौँ हामी, चिन्ता नलिनुहोस्।
हेर त।
चिन्ता नलिने।
सुखले पाल्छ उसले।
होइन, चिन्ता।
केटो इमान्दार छ।
शम्भु।
दुईजना मिलेपछि सक्यो भने।
ए, लिम्बूको सङ्गत हो नि त, अनि लिम्बूको सङ्गत हो नि त, लिम्बू लिम्बुनीहरूको सङ्गत।
दोस्रो आयो।
सिरियस तालले।
छोडुवा त होइन नि अरे, खै त अनि उत्तर?
होइन होइन।
होइन, सिङ्गल सिङ्गल।
सिङ्गल।
एकदम फर्स्ट बिहा।
छ्यामा यताको सपोर्ट हुनु पर्यो तपाईँको त होइन।
सिङ्गल।
मैले नै पालेर यत्रो भएको के अब कताको सपोर्ट हुनु छोरा, यता छ्यामा म त दुईतिर ढोगाउनु पाउँछु।
छोराको
छ्यामा त मेरो सपोर्ट हुन्छ नि, फेरि त्यहाँ घुस खुवाउनु पाउनु।
छोरो होइन त हौ, छोरो।
लु, यसो हाँसी मजा गर्दै चाहिँ रमाइलो मात्रै गरेको हामीले चाहिँ, अन्यथा त अब त्यस्तो होइन।
सबै अब यहाँ ओके भइसक्यो, 99 अब।
जे होस्। लिम्बूको संस्कार।
लु बस नि त यहाँ छोरा, के गरेको यस्तो यहाँ कुर्सीमा बस्ने हो नि।
अब कुरो अगाडि पनि हल्लिएर हुँदैन, यहाँ बसेर।
पछि हटेर हुँदैन।
म बस्नु पर्ने।
लु छिटो बस।
झ्याप्पै अरे हौ।
बस है आमा।
आमासँग पो डर हो कि के हो?
आमालाई त आठ
आमासँग पो डर हो कि कसो हो?
त्यतिको आँटिलो छोरा त हुनै पर्यो।
अनि के हो, आमा त अहिले नै रुला रुला जस्तो जस्तो पनि कसो त के नै उयो भएन।
अनि रुइन्छ त अनि।
खुसी खुसीले नि हौ, खुसीले, खुसीको आँसु।
आउँदैन। म एकदम लम्बाइ चौडाइ उचाइ मोटाइ सब।
आज हाम्रो सन्जु त साह्रै भाग्यमानी पो रहेछ त।
कस्तो टाइममा आइएछ।
ऐ, साँच्चै शम्भु भाइ त कस्तो टाइममा आउनुभएको है, ठिक्कै पुरे चाहिएको जस्तो।
साह्रो खुसी लाग्यो।
यहाँ
कमी कमजोरी त दुईतिरैबाट लानु पर्यो नि त सुधारेर, होइन? हाम्रो छोरोलाई नि लानु पर्यो, छोरीलाई नि लानु पर्यो।
छ्यामा छोरीतिर पनि त लाग्नु पर्यो, छोरै मात्रै ढाक मारेर भएन नि, उता पनि हेर्नु परेन, दुईतिरै हेर्नुपर्छ।
अन्त लागेको त म दुईतिरै।
कोसिस गर्नु पर्यो कि यताबाट केही कमी कमजोरी हुँदैन, हजुरहरू ढुक्क हुनुहोस्। केटो इमान्दार छ, मजाले पाल्छ, चिन्ता नगर्नु, एकदम ढुक्कले।
अब यस्तो त्यस्तो तपाईँको छोरी चेली भनेर
हेप्नु पाइँदैन, होइन?
ए भन्दिनँ भन न ए छोरा।
के के छ विचार हुनेवाला ज्वाइँ?
लु भन, कसरी राख्छौ अर्काको फुललाई?
हुनेवाला ज्वाइँ त लाटा हो कि क्या, बोल्दैन त नि।
छैन हौ, होइन, अरू बेला त कम्ती बोल्दैन।
अन्त नि।
बोल्दैन त, मक्कै रातो गाला पारेर।
तपाईँहरू दुईजनाको पनि अब राजीबाजी चाहिन्छ त्यस्तो।
त्यही त नि।
भन्नु पर्यो नि, भन्नु पर्यो
त्यसरी भन्नु मिल्दैन।
हो त।
किनकि बगैँचामा फुल फुलेपछि भमरा घुम्छ, होइन?
हो त। भोलि गएर यता यता भमरा भन्नेहरूलाई दोष लाउनु भएन दुईटा मिलेर।
मान्छेहरू बोलेको फेरि।
अब दुई मुटु एक भएपछि यो के भन्छ, यो गाडी
अनि हामी तराईमा भन्दा नि माथि पहाडका सानैदेखि उनीहरूलाई थाहा हुन्छ क्या संस्कार। मलाई त केही आउँदैन यो, साँच्चै होला।
सबै कुरा अब ऊ भयो, हामीले पनि बुझ्यौँ, तर कुरो कहाँ अड्क्यो भने कुरो नम्बरमा अड्केको।
होइन,
यो गाँठो चाहिँ खोलिदिनुहोस् न हजुर।
हजुर, मेरो सम्धि पर्नुहुन्छ के पर्नुहुन्छ, आदाङबा भन्छु म चाहिँ। के भने अब मेरो चाहिँ पहिल्यैदेखिको चलन चल्ती के छ भने रीतिथिति लिम्बूको 10 लिम्बू 17 थुमको रीति अनुसार होइन, सबै कुरा छिनिसकेपछि मेरो छोरी तपाईँहरूको हो। अहिले नम्बर सम्बरको चाहिँ जरुरत जस्तो लाग्दैन मलाई। म चाहिँ अलिक स्ट्रिक्ट छु यो कुरामा चाहिँ। हेर्नु,
मेरो छोरा भन्नुहुन्छ र फेरि।
तपाईँहरूले मेरो छोरीलाई 10 लिम्बू 17 थुमको रीतिरिवाज होइन,
आमा बोल्नु भएको थियो।
भाउजू हो नि त।
आफ्नो बनाइसकेपछि सबै कुरा हुन्छ, तर अहिले केटा र केटी बिचमा चिन्जान यसो बोलचालसम्म ठिकै छ, सीमित कुरा, तर नम्बर लिने यताउता भेट्ने सेट्ने त्यस्तो चाहिँ म
भेट्ने सेट्ने त हुँदैन, डाइरेक्ट हामी आमा आन्टी।
अब भन्नु सकिँदैन, नम्बर भइसकेपछि भेटघाट होला के होला होइन, अनि भरे अब यो हाम्रो मग्नीको कुरा भन्ने पनि भागेर जानु,
सबै कुरा गरेर हामी
त्यस्तो भागेर हो भने फेरि मेरो तर्फबाट अलिक स्वीकार छैन। अहिलेसम्ममा मेरो अब जम्मा जम्मी 10 जना छोराछोरी हो, 5 जना छोरी अहिलेसम्म यिनी कान्छी हो,
झन्डै सर्केर मऱ्यो।
अब खला उठाउने पनि भन्छ होइन, अब कान्छीकै चाहिँ त्यस्तो हुनु भएन।
तपाईँ कान्छी यता कान्छी पर्नु भएछ, यता हाम्रो जेठो।
मबाट स्वीकार
ल
अनि सकिगयो त जोडी त।
जेठा त झन् घरबार सबै उहाँले सम्हालेर बस्नुको व्यवहारिक।
उता पुरै थला थामेर बसेको।
अन्त व्यवहारिक, इमान्दारी, भला आदमी।
थला थामेर
खला हौ, खला, खला।
अनि राम्रो भन्नु न, फेरि त गलत मेसेज जान्छ हौ। गला कि थला के भन्नु, अलिकति बोलाइमा खला मिस्टेक भयो, मिलाएर बोल्नु न।
आयो कति हाँस दाजु त।
जे होस् खानु पाइयो भैया।
जे होस् होइन।
मागिसकेको त अनि अब त अब 10 तोला सुन के के चाहिने हो त्यो पो भन्नु पर्यो त।
अब
यहाँ सुन्नुहोस् यहाँ।
तपाईँहरूलाई
सुन त कुरा नगरौँ, कति छन्।
होइन र, सुनौँ न त, कति सुन के हो।
सुन्नुहोस्, म मेरो छोरीलाई यो ल्याउनु त्यो ल्याउनु भन्दिनँ। तपाईँहरूलाई लिम्बूको रीतिरिवाज थाहा नै होला। यता मेरो छरछिमेक समाज दाजुभाइबाट भन्नुहुन्छ, तपाईँहरूले समन्वय गर्न सक्नुहुन्छ के कस्तो चाहिने हो के। म आफै स्वयंले त्यो भन्नु अलिकति
सोध्नु पर्यो यहाँ त केटापट्टिबाट।
सम्धिज्यूले भन्नु पर्यो, कुटुनीले।
10 घन्टासम्म।
कुटुनीज्यूले भन्नु पर्यो।
ल्याउनु पर्ने के के उयो भन्नु पर्छ होला।
रीतिरिवाज अनुसार।
हामी हाम्रो तर्फबाट सम्पूर्ण होइन
रीति लिम्बूको रीतिरिवाजमा
रिवाजमा छिर्छौँ र तपाईँहरूले पनि भन्नु पर्यो अब।
अस्सीले चाहिँ दुई तला कसो गर्दो रहेछ।
भन्नुहुन्छ नि त।
रीतिरिवाजमा।
अब के कति के गर्नुपर्ने हजुरहरूले पनि स्पष्ट पारिदिए हामी आभारी हुने थियौँ।
मैले तपाईँलाई भनिसकेँ नि सम्धिज्यू, यो कुरा मैले तपाईँलाई
उहाँले भनिसक्नुभयो, अब तपाईँहरूले चाहिँ यति यति दिन्छौँ भनेर चाहिँ भन्नु पर्यो।
होइन नि त, मेरो छोरी त अब तपाईँहरूले यहाँ सुन्नु,
सुनिदेऊ न यता।
17 रीति अनुसार तपाईँहरूले चाहिँ कस्तो कस्तो रीतहरू पुरा गर्नुपर्छ होइन? हाम्रो त एक तुम्की के पो भन्छ दिदी?
त्यो त मलाई पनि थाहा छैन।
हाम्रो रीतहरू चाहिँ एकचोटि मात्रै बुझाएर सकेन हाम्रो।
दसैँ त चारचोटि हो होइन? अनि
दसैँमा अर्कै हुन्छ, विवाहपछि अर्कै हुन्छ, विवाहमा अर्कै हुन्छ।
राजी छौँ भन न त ए
हामी सम्पूर्ण रीतिहरू पुरा गर्ने हामी राजी छौँ हाम्रो तर्फबाट। तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँको छोरी के अरे?
छोरी।
छोरी।
कान्छी छोरी।
कान्छी छोरी हाम्रो जेठो भाइलाई।
तपाईँहरूले चाहिँ के पो भन्छ, कहिले बिहे निकाल्ने निर्णय गर्नु?
ए, शुभ शुभ साइत।
यो कुन महिना हो?
तपाईँहरूको शुभ साइत चाहिँ
मङ्सिर।
यो कुन महिना हो?
अहिले त
साउन लाग, ए भदौ लाग्यो।
भदौ नि।
मङ्सिर। मङ्सिरमा।
पहिलो हप्ता।
पहिलो हप्ता होइन, दोस्रोमा छुट्टी हुन्छ नि त हामी।
मङ्सिरमा।
दोस्रो हप्ता, मङ्सिरको दोस्रो हप्ता गर्दा
निस्किसक्यो दिने तपाईँ कहाँ जानुहुन्छ?
मङ्सिरको दोस्रो हप्ता त मेरो छोरीको जन्मबार पर्छ।
शुभ साइत झन् राम्रो यो त होइन?
होइन, जन्मबारमा कसैले पनि जन्म महिनामा बिहे गर्नु
हुँदैन? भनेपछि पहिलामा पो गर्नुपर्ने भयो त।
भदौमा त्यसो भने त लु।
भदौमा हुन्छ?
असोज, असोज।
अब अहिले त यो भर्खर नर्सिङ पढ्दैछ, अब यसको अर्को वर्ष मात्रै पुरा हुन्छ होइन?
है, अहिले उसले अहिले खेच है सरदारले अर्को हप्ता।
अब वैशाख सम्बत नफेरिकन सक्दैन। हेर्नुहोस्, तपाईँहरू माग्नु आइहाल्नुभयो, मैले अहिलेसम्म नाइ नास्ति गरेको छुइनँ, तर बोल कबोल भए तापनि म तपाईँहरूलाई मेरो छोरी चाहिँ
यो वर्ष दिनु सक्दिनँ।
यो वर्ष दिन सक्दिनँ। ठिकै छ, मग्नी भएको छ होइन, त्यो छँदैछ, तर उसको पढाइ कम्प्लिट नगरेसम्म तपाईँहरूकोमा घरमा गएर बुहारी बनेर चाहिँ अलिकति सम्भव छैन, के अरे काम गरेर बस्नु चाहिँ सक्दैन।
कुरो यस्तो छ, तपाईँको छोरी तपाईँको छोरी यता हाम्रो उसमा आए पनि तपाईँहरूको पढाइ भनेको नि पढाइ लेखाइ रोकिँदैन, बाधा अडचन यसमा केही आउँदैन।
हाम्रो पनि छोरी
सुन्नुहोस् हजुर, हजुर, तपाईँलाई गर्दाखेरि पनि सुन्नुहोस् सम्झिदियो, यो अरू एकाडेमिक पढाइ जस्तो हुँदैन। नर्सिङको पढाइ भने चाहिँ उसले प्र्याक्टिकली पुरै सब एटेन्डेन्स हुनुपर्छ उसको होइन? अनि त्यो घरमा बसेर घरको काम गरेर हस्पिटल धाउनु पर्ने हुन्छ, मेन्टली प्रेसर सासू ससुरालाई चित्त बुझाएर, उता नन्दलाई, बुढालाई, छरछिमेकलाई सबै
सासू ससुरालाई रुचाएर। बुढालाई त रुचाउनु पर्दैन, बुढालाई त ड्याम।
अनि त्यसले गर्दाखेरि मैले हजुरहरूको कुरालाई इन्कार गरेको होइन, होइन? त्यसमा तपाईँहरू गुनासो नगर्नुहोस्। मेरो छोरीले उसको पढाइ पुरा गरेपछि जिन्दगीभरि मेरो छोरी तपाईँहरूकै के भन्छ परिवार हो होइन? मैले भनिसकेँ, मैले के भन्छ बोल कबोल गरिसकेँ, तर पढाइ कम्प्लिट नभएसम्म चाहिँ तपाईँले त्यस्तो भन्नु पाउनुहुन्न।
पढाइमा केही बाधा अडचन आउँदैन, ढुक्क हुँदा हुन्छ। जति पढ्नुहुन्छ पढेको त राम्रो नै, हामी पनि खुसी हुन्छौँ।
पहिले एकजना मात्र हुन्छ, दुईजना भएर मिलेर गर्छ, साथ दिन्छ मेरो भाइले।
दुईजना। साथमा साथ, हातमा हात, मेरो ठुले भाइले सबै चिन्ता नगर्नु।
अब हेर्नु, अब तपाईँहरू आइहाल्नुभयो होइन, उसले पनि आफैले चिनजानको
तपाईँ जागिरे हुनुहुन्छ, अब
दिनु मन लाग्यो छोरी।
कमाइ धमाइ पनि राम्रै छ, 5-6 बजाउनुहुन्छ, चिन्ता नगर्नुहोस् तपाईँहरू। के को भयो? 5-6 लाख।
5-6 लाख।
कहीँ जाँदैन। ढुक्कले छोरी, तपाईँको छोरीलाई एकदम
केटी कहिले मागिसक्छ, कहिले भुइँ सफा गर्छ।
महिनाको उहाँको इन्कम भन्दैछु म।
ए, इन्कम चाहिँ भन्नुभएको।
अनि त्यो चिन्ता नगर्नु न, तपाईँ सुखले पाल्नुहुन्छ।
त्यही त, यसो हेर्दाखेरि ज्वाइँ पनि मलाई अहिले अब हुन त मान्छेको अनुहार हेरेर थाहा हुँदैन, हेर्नु कसैलाई पनि कसैले होइन मूल्याङ्कन गर्न सकिँदैन, तर हेर्दाखेरि मलाई पनि ज्वाइँ इमान्दारी नै लाग्यो।
इमान्दारी लाग्यो।
अब तपाईँले मैले यो भन्दै गर्दाखेरि यो कुरालाई रेला नसम्झिनु होला होइन,
रेला उहाँ अब रेला होइन,
तपाईँले पनि सम्झिदियो। अब मेरो छोरीलाई आफ्नो छोरी जस्तो बनाएर राख्नुपर्ने हुन्छ होइन। अब मैले
एकदम दिल खोलेर ढुक्क आउँदा हुन्छ, चिन्ता नगर्नु त्यसमा केही पनि।
लिम्बूको सङ्गत हो नि त हौ, लिम्बूको सङ्गत। भूपेन, ए भूपेन अरे। लु भयो के अब सक्यो।
सम्झिनुज्यू, हाम्रो इज्जत राखिदिनुहुन्छ भने उ गर्नु, फोन चाहिँ साटासाट गरौँ।
सम्झिन्छु हजुरकै अब छोरी, हजुरले अब भन्दाखेरि हुने रहेछ कुरो।
बुझियो अब लु, हाम्रो मान राखिदिनु भनेर।
एक शब्द चाहिँ यति चाहिँ हजुरले गरिदिनु भयो भने
होइन, यो त
दशमलव जोडी बिन्ती।
दशमलव जोडी बिन्ती।
यो त हुँदैन, पढाइमा पनि डिस्टर्ब हुन्छ।
छोरीको पनि त्यहाँ होइन।
यस्तो हो, यो कस्तो हो भने अब फोन भइसक्दाखेरि उनीहरूको धेरै फोन चलाउने टाइम पनि हुँदैन। फोन नम्बर साटासाट भएपछि भरे बिचमा के भन्छ कुराकानी बुझाबुझ नहोला, त्यही भएर यो हाम्रो मग्नी पनि क्यान्सल हुनसक्छ।
अब कति कुराहरू
त्यही भएर
भरे बिचैमा बाँचे।
भरे अब फोन नउठेपछि होइन एउटा मान्छेको स्वभाव हो, रिस उठ्न सक्छ, अब आरिस लाग्न सक्छ। भरे अब केटाको फोन नउठ्ला, कहिलेकाहीँ केटीको फोन।
ल ल।
भन छोरा।
आमा, लु। ए, त्यसरी त बोलेर भएन नि त। छैन मेरो पनि सोल्टिनी, अहिले त सोल्टिनी नै भन्नु होइन, मेरो पनि त्यस्तो छैन। पुरै रिसले बोलेको जस्तो भयो नि त।
बोलेको कि रिसले बोलेको रे?
बोलेको म त मान्छे होइन ठुलो है।
फोन नम्बर चाहिँ माग्नुको एउटा खास कारण चाहिँ अब के हो भने कति कुराहरू अब दुईजनाले भन्नु नसकेको हुन्छ नि त।
हाम्रो हामी बिचमा होइन,
हामी बिचमा यो चाहिँ दिल खोलेर दुईजनाले यसो जतिखेर पाए त्यतिखेर फोन गर्नु भनेको होइन, यसो कोही कोही बेला फोन हुँदाखेरि मनको कुराहरू पनि पोख्नु पाउनुहोस्, दुईजनाको अझै खुलेर के भन्छ अब कुरा होस् भन्ने चाहनाले चाहिँ फोन नम्बर मागेको हो।
ठिकै छ। ठिकै छ नि त। अब हामीले बेहुला बेहुलीलाई पनि बात गराउनु पर्छ होइन, उहाँहरू दुईजना
के एकछिन बोल्नु लगाउनु नि त, फोन नम्बर दिनुको सट्टा उयो खाटमा बसेर यसो
तपाईँहरू
गर्नुपर्छ
मैले त्यो अवसर पनि दिएको
लु गफ गर्नु है, हामी चाहिँ उता बस्नु।
दुई चार कुरा सोध्ने हो, गर्ने हो अब।
अन्त
लु तिमीले पनि सोध, उसले पनि सोध्छ। लु अब फोन नम्बर त आउने
सोल्टी यसले सोध्नु नि, ओइ भूपेन भाइ, सोल्टिनी सोल्टिनी साहेब अनि के छ त विचार भनेर सोध्नुहोस् त लु।
ढुक्क हुन्छ यतिको उयो।
फोन नम्बर दिन सक्नुहुन्छ कि हुन्न सोल्टिनी भनेर चाहिँ सोध्नु नि।
गफ गर अब राम्रो यहाँसम्म कुरो
अन्त जहिले ऊ अघि भनिसक्नु भएको छैन, बोकेको कुकुरले शिकार मार्दैन, बोकेको कुकुरले शिकार मार्दैन अरे।
सबै भनिहालेँ।
लु है, जे जस्तो अनि रेल खटाउ मात्रै हो। लु अहिलेले चाहिँ यति नै।